भनिन्छ प्राचीन कालका मानिसहरू जंगलमा पाइने कन्दमूल र जंगली जनावरको शिकार गरेर आफ्नो जीवन निर्वाह गर्दथे। च्याउ जंगलमा पाइने खाद्य वस्तुमध्ये एक भएकोले मानिसहरूले च्याउ खान परापूर्वकालदेखि नै सुरु गरेको हुनुपर्दछ। आज विश्वमा 2 लाख जातका जंगली च्याउ पाइने अनुमान गरिएको छ भने त्यसमध्ये 20वटा जातहरूलाई कृत्रिम तरिकाबाट उमार्ने प्रविधि पनि विकसित भइसकेको छ। जंगलमा पाइने च्याउका जातहरूमध्ये केही जातहरू खान हुने भए तापनि कुनै कुनै यति विषालु हुन्छ कि जसको सेवनले मानिसहरूको तत्काल मृत्यु हुन सक्ने हुँदा खान हुने र नहुने जातका च्याउको पहिचान अति आवश्यक छ। च्याउ ढुसीको जालोबाट उम्रने स्वादिष्ट खाना भएकोले यसको लोकप्रियता संसारभरि नै बढ्दै गइरहेको देखिन्छ। च्याउ खेतीको प्रविधि सर्वप्रथम फ्रान्सबाट आएको भए तापनि हाल चीन, इन्डोनेसिया, अमेरिका र जापानले च्याउ उत्पादनमा अग्रणी भूमिका खेलेका छन्। नेपालमा कृत्रिम तरिकाबाट च्याउ उमार्ने प्रविधिको सुरुवात 2031 सालमा बाली रोग विज्ञान शाखा खुमलटारबाट सुरु भएको हो। हाल हाम्रो देशमा च्याउ खेती गर्ने कृषकको संख्या करिब 1000 भएको अनुमान गरिन्छ भने च्याउ सेवन गर्नेको संख्या पनि दिनानुदिन बढिरहेको छ। च्याउ खेती गर्नका लागि सर्वप्रथम स्पन अर्थात् बिउको आवश्यकता पर्दछ। यस कार्यमा विगत 5 सालदेखि संलग्न कृषि प्रविधि केन्द्रकी संस्थापिका डाक्टर केसरी लक्ष्मी मानन्धर च्याउ खेतीका विभिन्न पक्षबारे आफ्नो धारणा यस प्रकार व्यक्त गर्नुहुन्छ।
हुन त कृषकहरूले कसै कसैले त राम्रै गर्छन् है, तर धेरै जसोले एक साल गर्छ, एकदम राम्रो आउँछ, त्यसलाई चाहिँ साँच्चैको हाइजेनिक कन्डिसन जुन दिनुपर्ने हो त्यो केही वास्ता गर्दैन। तर पहिलो वर्षमा चाहिँ राम्रै आएको हुन्छ, तर दोस्रो वर्षदेखि कन्टामिनेसन आउन थाल्छ अनि यस्तो आयो उस्तो आयो, उनीहरूले चाहिँ प्रविधिलाई राम्रोसँग अपनाउन जानेको हुँदैन। किनभने यो अरू खेती जस्तो होइन, यो चाहिँ एउटा बायोलोजिकल प्रडक्ट हो। यसमा चाहिँ ढुसी भन्नाले एउटा चाहिँ फङ्गसको रूपबाट एउटा प्रडक्ट निकाल्नुपर्ने भएको हुनाले एसेप्टिक कन्डिसनको यो विचार चाहिँ किसानहरूमा धेरै कमी छ। किनभने उहाँहरूले चाहिँ यसरी साइन्टिफिक चिजहरू पढेको लेखेको हुँदैन र उहाँहरूलाई चाहिँ त्यो बुझाउन चाहिँ धेरै गाह्रो छ। तर धेरैको गुनासो के छ भने अब उनीहरूलाई बिउ राख्न साथै बिउ राम्रो भएपछि सबै चिज राम्रो भन्ने ठान्छन्। प्रविधिमा उनीहरूको कमजोरी छ, त्यसबाट चाहिँ खराब हुने उनीहरूलाई थाहा छैन। अब गोब्रे च्याउ भए कम्पोस्ट बनाउने, कम्पोस्टमा चाहिँ पानी दिने, यो सबै चिज। कन्नेमा भए चाहिँ त्यसमा चाहिँ पराल उसिन्ने, अब पानीमा उमालिदिन्छ, त्यो पनि खराब भयो, बफाउनुको सट्टा उमालेर गरे भनिदिन्छ। त्यो सबै प्रविधि राम्रोसँग अपनाएन भने यो जम्मै त्रुटिहरू।
बिउ अनुसारको फल भने झैँ च्याउ खेतीमा पनि मुख्य भूमिका यसको बिउ र खेती गर्ने प्रविधिको रहेको हुन्छ। त्यसकारण च्याउको बिउ खरिद गर्दा सधैँ भरपर्दो स्रोतबाट मात्र बिउ किन्नु पर्दछ। बिउ बनाउने कार्यका लागि विभिन्न संयन्त्र र उपकरणहरूको आवश्यकता पर्दछ। च्याउको बिउ उत्पादन गर्ने कार्य कठिन र जोखिमपूर्ण भएको हुँदा विशेष ज्ञान र सिप भएका प्राविधिज्ञबाट मात्र यो कार्य गरिनुपर्दछ, किनकि बिउ नउम्रेमा यसबाट धेरै व्यक्तिहरूलाई असर पर्दछ। नेपालमा हाल दुई प्रकारका च्याउलाई कृत्रिम तरिकाले खेती गर्ने प्रविधिहरू प्रचलनमा आएका छन्। ती हुन् कन्ने र गोब्रे। सो मध्ये कन्ने च्याउ खेतीका लागि नकुहिएको, सफा, राम्रो सुकेको मुठे परालको आवश्यकता पर्दछ। सर्वप्रथम पराललाई भुसा काट्ने कैँचीले 2 देखि 3 इन्च लम्बाइको टुक्रा पारेर काटी 4 देखि 6 घण्टासम्म पानीमा भिजाइराख्नु पर्दछ। अब भिजेको पराललाई सफा पानीमा पखालेर 4 देखि 6 घण्टासम्म पानी तर्काई परालमा पानी सुक्खा भएपछि परालको भुसालाई पोटासी वा ड्रममा राखी 2 घण्टासम्म बफाउनु आवश्यक छ। अब बाफिएको पराललाई चिसो पार्न प्लास्टिकको धोक्रोमा वा बफाएकै भाँडोमा छोपेर राखी पराल चिसो भइसकेपछि मात्र सफा र झ्याल ढोका बन्द भएको सानो कोठामा लगी बाक्लो प्लास्टिकको थैलोलाई 4 औँलाको फरकमा प्वालहरू पारी त्यसमा पराल र बिउ तह तह गरी राखी प्रत्येक तहको बिउ छराएपछि पराललाई थिच्नुका साथै ब्याग भरिएपछि ब्यागको मुख सुतलीले बाँध्नु पर्दछ। यसरी बनाइसकेको प्याकेटहरू सफा कोठामा करिब 21 दिनसम्म राखी यस समयमा कोठाको तापक्रम 22 देखि 25 डिग्री सेल्सियस कायम गर्नुपर्दछ। यी प्याकेटहरूमा सेतो ढुसी राम्रोसँग फैलिसकेपछि प्लास्टिक ब्याग च्यातेर निकाली भुइँमा वा र्याकमा राख्नुपर्दछ। यस बखत दिनको 2 पटक स्प्रेयरको मसिनो फोहोराले पानी छर्कनुका साथै पानी दिँदा सापेक्षिक आर्द्रता कायम गर्नका लागि प्याकेटमा भन्दा भुइँमा बढी पानी छर्कनु पर्दछ। यो प्याकेट खोलेको ठिक 4-5 दिनपछि ससाना कनिका जस्तो आकारको च्याउ देखिन थाल्दछ र त्यसको 3 देखि 4 दिनपछि च्याउ टिप्नको लागि तयार हुन्छ। प्रस्तुत सन्दर्भमा कृषि प्रविधि केन्द्रमा बिउ उत्पादन कार्यमा संलग्न क्यासना शाक्य कन्ये च्याउ खेती गर्ने समय, उमार्ने माध्यम र विभिन्न जातबारे भन्नुहुन्छ।
खास त 12 महिना गर्न नसकिने त होइन, टेम्परेचर मिलाएर गर्न सकिन्छ, तर चाहिँ काठमाडौँमा चाहिँ 4 महिना गरिँदैन, कार्तिकदेखि माघसम्म। साधारणतया किसानहरू अहिले सबैले चाहिँ परालमा गरिरहेछ, हाम्रो कहाँ पराल धेरै पाउने भएकोले। तर चाहिँ पराल बाहेक छ्वाली, मकैको खोस्ता, खोया अनि उखुको खोस्ता अनि नरम काठको धुलो, पिपलको पातहरूमा अनि यो हाम्रो झारपातहरू त्यो घाँसमा गर्न सकिन्छ। पोहोर हामीले चाहिँ एउटा पहेँलो भेराइटीको निकालेको थियो, प्लुरोटस सिट्रिनोफिलाटस भन्ने। योपालि चाहिँ अब अर्को एउटा फेरि हामीले नयाँ चाहिँ यो फ्लोरिडा, प्लुरोटस फ्लोरिडाको चाहिँ बजारमा दिने चाहिँ विचार गरिराखेको छौँ।
गोब्रे च्याउ खेती गर्न कम्पोस्ट मल बनाउनको लागि सबैभन्दा पहिले पराललाई करिब 6 इन्चदेखि 1 फिटसम्मको लम्बाइ गरी काटी त्यसलाई पानीमा राम्रोसँग भिजाउनु पर्दछ। उक्त भिजेको पराललाई काठको फ्रेमभित्र तह तह गरी राखी पहिलो रखाइमा गोडाले कुल्चेर मिलाउनु पर्दछ भने दोस्रो पल्टाइदेखि गोडाले कुल्चिरहनु पर्दैन। अब यसमा एमोनियम सल्फेट र युरिया मिसाएको रासायनिक मल 2 पसर जति हरेक 3-4 तहमा एकपटक छर्कनु पर्दछ। अब यो मलको थुप्रोलाई हरेक 4 दिनको फरकमा 8 पटकसम्म पल्टाएपछि गोब्रे च्याउ खेती गर्नको लागि मल तयार हुन्छ। यही मल पल्टाउने क्रममा अन्य रासायनिक मलहरू र यसका रोग किरा निवारणका लागि रोग तथा कीटनाशक विषादीहरू पनि छर्कनु पर्दछ। गोब्रे च्याउ खेतीका लागि कम्पोस्ट मल लटक्क कुहिएको कालो वा खैरो रङको कुनै अप्रिय गन्धरहित बास्ना आउने खालको हुनुपर्दछ। त्यसपछि विचार पुर्याउनु पर्ने कुराहरूमा मलमा चिस्यानको मात्रा र अम्लीयपना वा क्षारीयपना अर्थात् पीएच पनि हो। गोब्रे च्याउ खेतीका लागि तयार पारिएको कम्पोस्टलाई मुठीमा राखी थिच्दा हातमा चिसो देखिन्छ तर भुइँमा पानी चुहिन्न भने चिस्यानको मात्रा ठिक भएको सम्झी त्यसपछि पीएच पेपरद्वारा जाँच गर्नुपर्दछ। साधारणतया गोब्रे च्याउ खेतीका लागि मलको पीएच 7 देखि 7.5 उपयुक्त मानिन्छ र यस च्याउ खेतीका लागि मल तयार भए नभएको जाँच गर्न बाली रोग विज्ञान महाशाखा खुमलटारमा सम्पर्क राख्न सकिन्छ। अब यस कम्पोस्ट मललाई फर्मालिनद्वारा सफा गरिएको कोठाको भुइँ वा र्याकमा आधा फिट उचाइको ड्याङ तयार गरी च्याउको बिउ रोप्नु पर्दछ। बिउ रोप्दा एक तह कम्पोस्ट झिकी बिउ रोप्नुका साथै फेरि सोही मलले बिउ छोपी हलुकासँग थिची कम्पोस्टलाई सम्ब्याउनु पर्दछ। त्यसपछि फर्मालिनले उपचार गरेको अखबारले कम्पोस्टलाई छोपी हरेक दिन अखबार भिज्ने गरी स्प्रेयरले पानी छर्कनु आवश्यक छ। बिउ रोप्दाको समयमा यस कोठाको तापक्रम 22 देखि 25 डिग्री सेल्सियस कायम रहनु पर्दछ। बिउ रोपेको करिब 21 दिनमा मलको सबै भागहरूमा सेतो ढुसी फैलिन्छ र यस समयमा 1.5 इन्च जति फर्मालिनले उपचार गरेको माटोले ब्याडको सतहलाई छोप्नु पर्दछ। यसपछि माटोको सतह मात्र भिज्ने गरी स्प्रेयरले पानी दिनुका साथै ब्याडमा माटो हालेको 11औं दिनदेखि कोठाको तापक्रम घटाई कोठाभित्र ताजा हावाको सञ्चालन गराउनु पर्दछ। ब्याडमा माटो हालेको 15 देखि 21 दिनसम्ममा च्याउको मसिनो सेतो गिर्खा देखा परेपछि त्यसको एक हप्ताभित्र च्याउ टिप्नको लागि तयार हुन्छ। यस प्रकार सिफारिस गरिएको प्रविधि अनुसार गोब्रे च्याउ खेती गरिएको ब्याडबाट 2 देखि 3 महिनासम्म च्याउ आइरहन्छ। निष्कर्षमा च्याउ खेती सीमित पुँजीबाट थोरै जग्गामा छोटो तालिम प्राप्त गरी जो कोहीले गर्न सक्ने कुटीर व्यवसाय भएको हुँदा यो खेती हाम्रो देशका बहुसंख्यक कृषकको आर्थिक स्तर अनुरूप छ। च्याउ धेरै सुपाच्य प्रोटिन भएको, स्वादिष्ट, शाकाहारी व्यक्तिले पनि खान सक्ने, स्वदेशमा खपत एवं विदेशमा सजिलै निकासी हुन सक्ने खाद्य पदार्थ भएकोले यस खेतीको विकास एवं विस्तारका लागि आबद्ध सम्पूर्ण सरकारी, गैर सरकारी सङ्घ संस्था मिलेर यस खेतीलाई प्रवर्धन गर्न उपयुक्त हुनेछ।